नयाँ भन्ने साथीहरूको सोच चिन्तन देश बनाउने देखिएको छैन।
भौतिक पूर्वाधार मन्त्रीले उहाँ रोड नबनाउने ठेकदारको खुट्टा भाँचिदिने रे, भिडियो हेर्नु भएन?
खुट्टा भाँच्नु
खुट्टा भाँच्न सक्नु हुँदैन, किनभने उहाँको हैसियत देखिसक्यो, उहाँको खुट्टी देखिसक्यो।
भनिसक्नुभयो भने खुट्टा भाँच्छु भनेर
राजेश
त्यो सम्भवै छैन। त्यो उहाँले गर्नु सक्दैन होइन।
त्यत्रो मन्त्रीले बोल्नुभएको पत्याइदिनु पर्यो नि मान्यज्यू। अब
उहाँले यसो भरम पार्न खोज्नु भएको, त्यो भरमबाट हामी त्यसरी भरमा पर्नु हुँदैन। बालेनलाई घुँडा टेकेर ल्याउँछु, ल्याउनु त ल्याएको हो कि नि सदनमा भन्नु त। त्यस्तै अर्थमन्त्रीलाई पनि होइन, चिप्लो आफै चिप्लेको रहेछ,
त्यो ल्याएर चिप्लाइदिनु भयो नि हो तपाईँहरूले।
यस्तो अभिव्यक्ति बोल्न लगाइदिनु भयो त तपाईँहरूले, कस्तो क्वेसन सोध्नु भएको तपाईँहरूले?
चिप्लिनु त आफै चिप्लियो, त्यसको बारेमा धेरै टिप्पणी छैन कि। तर मलाई लाग्छ अर्थमन्त्रीलाई पनि हामी त्यही सदनमा त्यही ठाउँमा ल्याउँछु।
चिप्ल्याउँछ।
ल धन्यवाद है।
हिँडाएर ल्याउनुहुन्छ।
ल मेरो यसो उहाँ कार्यक्रम छ, तपाईँहरूले भोलि ल।
हस्, धन्यवाद, धन्यवाद।
प्रधानमन्त्रीज्यूको स्ट्याटसमा पनि जान चाहेँ म। उहाँले चाहिँ अब देश बनाउने टोली भनेर चाहिँ नि गइसक्नु भएको छ, उहाँ देश बनाउने पक्षमा हुनुहुन्छ। नेकपा एमाले चाहिँ विरोध गर्ने पक्षमा मात्र हो कि के हो?
उहाँले एउटा मन्त्रीलाई दाहिने हातमा, अर्को मन्त्रीलाई देब्रे हातमा च्यापेर दुईजना मित्रहरूलाई सामनेमा प्रस्तुत गरेर देश बनाउने अग्रदस्ता भन्नुभएको छ। खुट्टी हेरेरै पत्याइयो भन्छन्। यो त हामी अग्नि परीक्षामा हामीले लिइरहेका छौँ र हामीले हेरिरहेका छौँ।
अब भौतिक, खास गरेर भौतिक मन्त्रीले त समयमा निर्माण न
सुशासन गर्छु भनेर सङ्कल्प गर्नेले डन्डा, डोजर, खुट्टा भाँच्ने यी अभिव्यक्तिहरू कसरी आइरहेका छन्? कानुनी राज्यको हामी त कल्पना गर्छौँ। हामी कुनै पनि मान्छेलाई भौतिक आक्रमण, शारीरिक हिंसामा हामी पत्यार गर्दैनौँ। हिजो सिंहदरबारमा आगो लगाएर त्यसको वैधानिकता प्राप्त गरिया छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले निर्माण व्यवसायीहरूमाथि पनि हमला गर्नुहोस्, खुट्टा भाँच्नुहोस्, हामी पनि त्यो हेर्न चाहन्छौँ। यो नहुने कुरा।
जनताले जसरी हिजो आशीर्वाद दिएर मतदान गरे नि, त्यो मतदान चाहिँ खेर जाने स्थिति देखियो। जनताहरूले अहिले गुनासो गर्न सक्यो, हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ, यो भोट हाल्नु हुँदैन थियो भनिसक्यो।
अब तपाईँहरूलाई विगतमा भोट दिँदाखेरि पनि गल्ती भयो, अहिले नयाँलाई दिँदा नि गल्ती भयो, अब कसलाई भोट दिने त? मङ्गल ग्रहबाट उम्मेदवार ल्याउनु पर्यो मान्छे।
होइन, हामीलाई भोट दिन त गल्ती भनेको छैन। हेर्नुहोस्, गल्ती भने सुन, गल्ती गरेको भए त यो ठाउँमा तपाईँले मलाई डाके डाके गर्ने हुन्थेन नि।
30-35 वर्षमा के गर्नुभयो त तपाईँहरूले? दुई तिहाई तपाईँहरूको हुँदाखेरि पनि लखाटे हो बालुवाटार पनि जनताले।
कसरी गल्ती गरिदियो, कसरी गल्ती गरियो त? हेर्नुहोस्, म यसरी आउनै थिइनँ हेर्नुहोस्, जहिले तपाईँ डाक्न भएको छ हेर्नुहोस्, कहिलेदेखि आएको त तपाईँ आफै सम्झिनुहोस्, त्यता नजाउँ कि। र हाम्रो चाहना, हाम्रो इच्छा के छ भने यही सरकारले राम्रो काम गरे हुन्थ्यो भन्ने छ, तर त्यो दिशातर्फ गएको देखिँदैन, यसले काम गर्नु सक्दैन।
जस्तो अर्थमन्त्री
नयाँलाई चाहिँ तालिम कम भएको हो त फेरि?
तालिम भन्दा पनि मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरूको सोच र थियो नि, सोचै गलत रहेछ। मैले अघि एकजना मान्यलाई भने यो देश विकास गर्नका निम्ति तपाईँहरूको दृष्टिकोण विचार के छ भनेको, उहाँले के भन्नु भने हाम्रै बिचमा लडाइँ छ, बहुत गाह्रो हो भन्नुभयो। हेर्नुहोस्, सत्तापक्ष मान्ने त्यसो भनिसकेपछि अब यो सम्भव छैन।
सत्तापक्षकै मान्नेले
मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि अनुभव हुनुपर्छ, एउटा दृष्टिकोण विचार हुनुपर्छ। त्यो नभइकन यो पार्टी चाहिँ सबैजना भेला भएर जम्मा भएको पार्टीले गर्दाखेरि मुलुक अगाडि लाने स्थिति छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है। हस्, धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सरकार परिवर्तनको हल्ला पनि चल्दैछ।
होइन,
रवि लामिछानेलाई यहाँहरूले समर्थन गर्न लाग्नु भएको,
मलाई के लाग्छ भने नि, यो पार्टी त्यसो नगरोस्, हाम्रो शुभकामना छ, तर मुलुक बनाओस्, तर मुलुक बनाउने देखिँदैन। त्यो त अर्काको पार्टीको बारेमा यसो गर्छ उसो गर्छ म भन्न चाहन्न कि, मेरो कुरो यो छ। ल,
तर सरकारको अहिलेको सिनारियोले राम्रो सङ्केत गरेको छैन।
तपाईँहरूले यहाँ बसेर देखिराख्नु भएको छैन हेर्नुहोस्, त्यहाँ माथि मेला लाग्छ हेर्नुहोस्, यहाँ छेउपट्टि देख्नु हुँदैन हेर्नुहोस्। अब नौवटा चाहिँ मन्त्रालयको बारेमा व्यापक रूपमा छलफल भइरहेछ, मन्त्री दुई तिनजना छ, अनि कति जिम्मेवार छ, यसले पनि तपाईँहरूलाई स्पष्ट पारिहाल्छ नि।
भनेपछि अब अर्थमन्त्रीले चाहिँ तपाईँहरूको पुरानोहरू पनि देखाइदिउँ भनेर भन्नुभयो, डर चाहिँ लागिरहेछ है भित्र मुटु ढुकढुक नदेखाइदिइहाल्नु भयो भने त भनेर भन्ने चाहिँ भएको छ होला तपाईँहरूलाई।
अर्थमन्त्रीको खुट्टी देखिसक्यो, उहाँले कहिले कहिले मास्टर भएर हामीलाई चाहिँ पढाउनु खोज्नुहुन्छ क्या, पढाउनु खोज्नुहुन्छ। तर के चाहिँ
पिएचडी गरेको मान्छे अब त्यति त
प्रोफेसरै हो नि।
सुन त्यो गर्नुहुन्छ। उहाँले के भन्नु भनेदेखि तपाईँहरू पुरानो पार्टीको भनेर दमदार थियो, केही जान्दैन भन्नुभयो, तर हामीभन्दा पुरानो पार्टीको आउँदो रहेछ। त्यो काङ्ग्रेसको सरकारको बेला राष्ट्रिय योजनाको उपाध्यक्ष बन्नुभएको थियो अरे। उहाँले त्यसो अलिकति यसो स्मार्ट खालको देखाउने चलन छ, त्यो स्वभाव किन हो उहाँको। तर उहाँले पनि जुन मुलुकको अर्थतन्त्र छ नि, लयमा लिएर मुलुक अगाडि बढाउने सम्भव छैन। ल सबैजनालाई धन्यवाद छ। मेरो कार्यक्रम छ।
2 अर्ब होइन 2 रुपियाँ पनि भ्रष्टाचार गरेको रहेछु भने म सार्वजनिक जीवनै त्याग्न तयार छु भनेर चाहिँ सदनमै भन्नुभयो, राजनीति छाडिदिन्छु भन्नुभयो।
राजनीति छाडिदिन्छु भन्नुभयो।
राजनीति छाड्ने नछाड्ने उहाँको कुरो हो।
अब तपाईँले मिन ढङ्गले अध्ययन गर्नुहोस्, खोजबिन गर्नुहोस् न, थाहा भइहाल्छ नि। तपाईँको काम त्यो पनि त हो नि त, होइन त?
होइन, अब अर्थमन्त्रीको विषयमा छानबिन समितिको पनि कुरा आइरहेको छ, सेलायो नि अहिले, के हो?
होइन, सेलाएको छैन। हामीले यो बजेटमा चाहिँ बजेट चाहिँ पास गरौँ होइन, छलफल गरौँ, यसैमा हाम्रो कतिपय कामहरूलाई चाहिँ अगाडि बढाउँदै जाउँ। यसलाई चाहिँ हामीले के भन्यौँ भने हिजो चाहिँ उहाँहरूले पनि भन्नुभएको नि संसदीय समिति बनाउँ भन्न पहिला, त्यसमा धेरै अड्क्यो नि त होइन, तर हामीले बनाइदियौँ। हामीले के भन्यौँ भने हिजो हामीले बनायौँ, तपाईँहरूले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता अडिग छ। हामी केही समयपछि फेरि यो सदनमा
छानबिनको लागि माग गर्नुहुन्छ?
छानबिनको लागि माग मात्र होइन, मैले अस्ति तपाईँहरूले एउटा कुरो भने याद छ तपाईँहरूलाई?
जसले हिजो निर्माणको जिम्मा लिएर ढिलाइ गरेका थिए वा समय सीमा नागेका थिए, उनीहरूलाई त दण्ड जरिमाना गरेर हामीले काम लिएका थियौँ। यही ओभरफ्लाई यी नजिकै हाम्रो कोटेश्वरबाट साटो बाटोको बिचमा जो ओभरफ्लाईमा जो ठेकेदारले समयमा काम पुरा गरेन उसलाई हामीले दण्ड जरिमाना गरेर निर्माणको कामलाई सम्पन्न गरायौँ। त्यसो भएको हुनाले हामी सबै निर्माण व्यवसायीहरूले आफ्ना काम समयमा सक्नुहोस्, इमान्दारीपूर्वक काम गर्नुहोस्, गुणस्तरीय काम गर्नुहोस् भन्ने कुरामा हाम्रो जोड रहन्छ र उहाँहरूले त्यो काम गर्नु भएन भने कानुन सम्मत ढङ्गबाट आवश्यक कारबाही हुन्छ, प्रक्रिया त्यसरी टुङ्गिन्छ, न खुट्टा भाँचेर न कसैलाई यो शरीरमा जख्मी गर्छु भन्ने गलत चिज बोलेर। यो गलत चिजलाई हामी प्रश्रय दिन चाहँदैनौँ। यो गलत चिज पैसा खाएर काम गर्दैन भने कानुन अनुसार उसलाई दण्ड गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ। माला लाउने होइन, उसलाई आवश्यक कारवाही गर्ने हो। त्यो चिजलाई हामीले स्वीकार गर्दछौँ। तर दण्डकुण्डबाट, त्यो पनि भौतिक आक्रमणबाट कोही नागरिकले कुनै काम गर्ला अथवा टेर्ला यो हामीलाई विश्वास छैन। यस गलत कुराबाट मान्य मन्त्रीज्यूलाई म पछाडि हट्न र सुशासनको सही बाटो हिँड्न अनुरोध गर्छु।
तपाईँले पनि सामाजिक सञ्जालमा एउटा भिडियो देख्नु भएको छ होला, एउटा नारीको चाहिँ एउटा अटो चाहिँ जसरी त्यो भिरबाट गुडाइएको जस्तो देख्नुभयो होला, यो विषयलाई कसरी लिनु भएको छ?
यो त अत्यन्त गम्भीर कुरा हो। अब वनरक्षकहरूको त्यहाँ ड्रेस छ, अब छानबिनले सही सत्यापन आउला। त्यो अत्यन्त गलत काम भएको छ। एउटा गरिखाने मान्छेको अटोलाई शक्ति बल प्रयोग गरेर दम्बका साथ पल्टाउने भनेको यहाँ काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएको अर्को बिम्ब हो भन्ने म ठान्छु।
हस्।
हस्, नमस्कार।